जुन मैले इन्टरभ्यू एउटा दिएको थियो, त्यस इन्टरभ्यूमा मलाई चाहिँ खनाल टुकलाल भन्नेले चाहिँ मदन भण्डारी र निर्मला पन्थको जस्तै हत्या गर्छु भनेर मलाई धम्की आयो। मैले त कसैले नराम्रो त बनाएको थिएन। बखत र प्रतिभाको बारेमा नराम्रो कुरा नबोल्नु होला, अनि मदन भण्डारी र निर्मला पन्थको जस्तै हत्या होला नि, I'm at KTM भनेको छ यो मान्छे। बखत र प्रतिभाको विषयमा खासै नराम्रो बोलेको छैन। उसको बारेमा मैले त्यति बोल्दामा मलाई ज्यान मार्ने धम्की आयो भने यो कुनै कुनै कोही कसैसँग साँठगाँठ भएर हो कि भन्ने कुरो चाहिँ मलाई लागिरहेछ। म चाहिँ अन्जान मिडियाबाट हो। अनि तपाईँहरूले चाहिँ बखत र प्रतिभाको बारेमा यस्तो भन्न नहुने, यहाँ ऊ साइबर क्राइम गरिदिन्छु भन्ने धम्की दियो। त्यो हिजाब एउटा शब्द बोल्दैमा साइबर क्राइम हुन्छ भने मैले त अरू त केही बोलेको छैन। त्यो कुरादेखि ऊ र मेरो खटपट भएको। तिनका बाउ आमाले पनि त्यसरी राख्दैन होला सायद यो काठमाडौँ मङ्गीमा त्यसरी धम्की नै आउनु त नहुने हो। ऊ भन्न नसक्ने अनि दुनियाँले फोन गरेर धम्काउने, आवेशमा आएर भन्नु त्यो आफ्नो ठाउँमा होला। तर मैले त मदन भण्डारी र निर्मला पन्तको हत्या भनेपछि त म आफैले ज्यानको सुरक्षित त चाहियो।
बखत भाइले भन्दा नि बखत भाइले बाइकोबाट अलिअलि फाइदा हुने मान्छेले चाहिँ गरेको हुनसक्छ।
PNP खबर.कममा तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
विशेष गरेर अहिले भाइरल जोडीको रूपमा तपाईँहरू देश विदेशमा एकदमै चर्चा परिचर्चा छ, कस्तो अनुभव भइरहेछ?
अब त्यो त एकदम गौरव अथवा खुसी, एकदम के भन्छ गौरवान्वित भएको छु, खुसी लागेको छु होइन। यो हामीले बिहा गर्दा हाम्रो भिडियोलाई पिएनपीले चाहिँ दर्शक सामु लगिदिनु भएकोमा, दर्शकहरूले हामीलाई रुचाइदिनु भएकोमा र मिडियाहरूले पनि हामीलाई साथ दिनुभएकोमा एकदम खुसी लागेको छ।
कस्तो चलिरहेको छ अहिले वैवाहिक जीवन तपाईँहरूको?
अहिलेसम्म त ठिकै छ, तर मलाई जुन मैले इन्टरभ्यू एउटा दिएको थियो, त्यस इन्टरभ्यूमा मलाई चाहिँ खनाल टुकलाल भन्नेले चाहिँ मदन भण्डारी र निर्मला पन्थको जस्तै हत्या गर्छु भनेर मलाई धम्की आयो। त्यसका लागि मैले आज हनुमान ढोकामा चाहिँ म आफ्नो ज्यानको सुरक्षा तथा यो को व्यक्ति हो, किन यसरी धम्की दियो भन्नको लागि म आज चाहिँ के भन्छ ज्यानको सुरक्षा पाऊँ भनी चाहिँ निवेदन दिन गइरहेको छु।
कहिले त्यस्तो धम्की आएको तपाईँलाई र के को विषयमा तपाईँले इन्टरभ्यू दिनुभएको थियो?
यो मैले एसआरसीमा दिएको इन्टरभ्यू शुक्रबार बेलुका 9 बजी समथिङ भयो होला। युट्युब अनलाइनमा चाहिँ त्यसको कमेन्ट आएको। त्यसपछि अब शनिबार भएको, शनिबार म गइनँ। अनि आज आइतबार चाहिँ किन दियो त होइन? मैले त कसैले नराम्रो त बनाएको थिएन, हो कि होइन? अब राम्रै गरेको थियो। अब इन्टरभ्यू दिएको, इन्टरभ्यूमा त्यस्तो कसैको ज्यान मार्ने धम्की त दिएको छैन, किन त यो?
के भनेको थियो उहाँले चाहिँ, के भनेर कमेन्ट गर्नुभएको थियो, कस्तो किसिमको धम्की आएको थियो?
धम्की चाहिँ कस्तो छ भने बखत र प्रतिभाको बारेमा नराम्रो कुरा नबोल्नु होला होइन, अनि मदन भण्डारी र निर्मला पन्थको जस्तै हत्या होला नि, I'm at KTM भनेको छ यो मान्छे खनाल टुकलालले।
अनि अर्को पनि भनेको छ तल, हेर्नु त,
यसरी तपाईँहरूलाई धम्की आयो, तपाईँले बखत र प्रतिभा विष्टको बारेमा चाहिँ के बोल्नु भएको थियो?
अर्को पनि आएको थियो।
बखत र प्रतिभाको विषयमा खासै नराम्रो बोलेको छैन। बखतलाई पहिले यो ठाउँसम्म प्लेटफर्म दिने, जोसुकैले जे भन्नुन् होइन, सबै मान्छेले सोधे हुन्छ। काठमाडौँमा टिकाएर जब खोजिदिने र उसलाई म्युजिक भिडियोदेखि महोत्सवमा लाने व्यक्ति मै हो होइन। अहिले आएर चाहिँ अब उसको बारेमा मैले त्यति बोल्दामा मलाई ज्यान मार्ने धम्की आयो भने यो कुनै कुनै कोही कसैसँग साँठगाँठ भएर हो कि भन्ने कुरो चाहिँ मलाई लागिरहेछ।
बखतको विषयमा चाहिँ बेला बेलामा तपाईँ विवादमा जोडिनुहुन्छ, के थियो त्यो वास्तविकता? बखतसँग तपाईँको विगतको सम्बन्ध अहिले कस्तो किसिमको सम्बन्ध छ त्यो बारेमा खुलस्त पारिदिनु।
ऊ बेला मसँगै बस्ने मान्छे हो होइन। पछि उनीहरूको लभ परेपछि आफ्नो अनि लभ परेपछि मैले भाइ तिमी यस्तरी हुँदैन, अब म पनि बिहे गर्नुपर्छ, तिमी आफ्नो बाटो गर लाग लाग, मतलब आफू आफ्नो रुम चाहिँ सेटल गरेर त्यसपछि म बिहे गर्नुपर्छ। र त्यो भन्ने बित्तिकै एउटा चाहिँ ऊ एकदम त्यतिखेर भाइरल थियो होइन। भाइरल हुँदाहुँदै उसले भाइरल भइसक्यो होइन। त्यसपछि हामीले एउटा प्रोग्राम गऱ्यो, देउसी भैलो, नेपाल होचापटु सङ्घको सहयोगार्थ र राष्ट्रिय सम्मेलनको लागि सहयोगार्थ देउसी भैलो कार्यक्रममा मैले बोलाएको थिएँ। ऊ आएन, ऊ आफ्नो व्यस्तताले होला, आफ्नो के होला। र त्यतिखेर मैले के भनेको थिएँ भने, अब दाजुभाइ हुन्छ अंशबन्डको कुरा होइन, हामी जस्तो मान्छेलाई कसैले मार्क नहोस् भने मैले उसलाई के भने, भाइले पनि बाबुआमाले अंशहरू गरिदिए भए राम्रो हुन्थ्यो भने चाहिँ मैले त्यतिखेर मिडियाको सामु बोलेको।
हजुर
यति कुरामा मलाई उसले अर्को भोलिपल्ट फोन गरेर के भने, उसले अरू मान्छेलाई फोन गर्नु लगायो, जस्तै अन्जान मिडियाको मान्छे भनेर उसले मलाई फोन गर्नु लगायो होइन। फोन गरेर के भन्यो भने त्यतिखेर म चाहिँ अन्जान मिडियाबाट हो, अनि तपाईँहरूले चाहिँ बखत र प्रतिभाको बारेमा, यस्तो भन्न नहुने, यहाँ ऊ साइबर क्राइम गरिदिन्छु भन्ने धम्की दियो।
हजुर।
ठिकै छ, साइबर क्राइम गर्छ भने म पनि उसँग फेस टु फेस गर्न तयार छु, उसले जति चिन्छ मैले पनि त्यति चिन्छु होइन। त्यसो भए ठिकै छ, म वकिलको पनि नम्बर दिन्छु, साइबर क्राइम गर्दा केही फरक पर्दैन। त्यो जब एउटा शब्द बोल्दैमा साइबर क्राइम हुन्छ भने मैले त अरू त केही बोलेको छैन, मैले त कम्तीमा उसकै लागि होस् भनेको
उसकै लागि चाहिँ बाबुआमाले अंश नदिएको कारण चाहिँ अंश मिलोस् भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको थियो, हामीसँगै कुरा गर्नुभएको थियो।
भनिदिएको। त्यो कुरादेखि उसले ऊ र मेरो खटपट भएको, न उसँग मेरो लिनु पनि छैन दिनु पनि छैन। जे गर्यो मैले त्यतिखेर उसलाई राम्रै गर्यो, मैले उसलाई काठमाडौँमा राखेर यहाँसम्म ल्याउने तिनका बाउ आमाले पनि त्यसरी राख्दैन होला सायद यो काठमाडौँ मङ्गीमा होइन। अब दाइको त कुरै नगरौँ।
भनेपछि अहिले चाहिँ तपाईँको बखत र प्रतिभा विष्टसँग चाहिँ सम्पर्क भएको छ कि छैन, के छ?
अब एउटा आफूले ठाउँ प्लेटफर्म दिएपछि उसले गर्दैन भने मैले पनि गर्ने कुरो भएन होइन। कम्तीमा उसलाई त मैले यो काठमाडौँमा यो यस्तो भनेर चिनाएको त म हो नि, जन्म त उसको बाबाआमाले दिने नि त, संसार चिनाउने त मैले चिनाने। यो अहिले प्रतिभा र बखत विष्ट भनेर चिन्ने त त्यसको खुबीले चिनेको होइन क्या, यो ठाउँमा दिने व्यक्ति मै हो। त्यसैले उसले बिहा गर्यो होइन, बिहा गरिसकेपछि उनीहरू राम्रो दाम्पत्य भयो, त्यो राम्रो, त्यो खुसी कुरो। तर त्यसरी धम्की नै आउनु त नहुने हो। यो अन्जान मिडिया को रहेछ, मसँग नम्बर पनि सेभ छ, अहिले म साइबर क्राइममा पनि हेर्छु होइन। अब यसो गरेपछि अब उसले कि त दाइ यो गल्ती भयो भन्नु पऱ्यो, ऊ भन्न नसक्ने अनि दुनियाँले फोन गरेर धम्काउने। अनि मैले त्यतिखेर यो नर्मल कुरा भने मैले छोडेको थिएँ। अहिले त मदन भण्डारी र निर्मला पन्तको जस्तै हत्या होला भनेर चाहिँ धम्की दिएपछि मैले आफ्नो ज्यानको सुरक्षा दिनु पऱ्यो।
अहिले जसरी अब तपाईँहरू दुईजनाको विवाहदेखिको भिडियो भाइरल भएपछि धेरैभन्दा धेरै दर्शकवृन्दहरूले तपाईँहरूलाई माया दिनुभयो, त्यस्तै बखत र प्रतिभाको पनि जोडी मिडियामा आइसकेपछि धेरैभन्दा धेरैले उहाँहरूलाई माया दिनुभयो, देश विदेशमा चर्चा परिचर्चा भयो। त्यस्तै बखत विष्टको कोही एकदमै माया गर्ने, बखत विष्ट र प्रतिभा विष्टलाई माया गर्नेहरूले चाहिँ कुनै आवेशमा आएर त्यसो भनेको पनि हुनसक्छ नि त।
अब आवेशमा आएर भन्नु त्यो आफ्नो ठाउँमा होला, तर मैले त मदन भण्डारी र निर्मला पन्तको हत्या भनेपछि त म आफैले ज्यानको सुरक्षा त चाहियो। त्यसको लागि त मैले चाहिँ अब निवेदन दिएर ज्यानको सुरक्षा पाउँ त भन्नु पऱ्यो हनुमान ढोकामा गएर।
अब के गर्दै हुनुहुन्छ तपाईँ यसको लागि?
यसको लागि अब हामी दुई बुढाबुढी ज्यानको सुरक्षा पाऊँ, यो कुन व्यक्ति हो किन भन्यो भनेर चाहिँ हनुमान ढोकामा गएर निवेदन दर्ता गर्छौँ। त्यसपछि अब अहिले अब चौकीबाट त्यो हनुमान ढोकाबाट के निर्णय आउँछ त्यसपछि चाहिँ अब हेरौँ।
कुन व्यक्तिले गर्नुभएको छ, उहाँको नाम के छ?
खनाल टुकलाल
यो उहाँको बारेमा चाहिँ तपाईँले केही बुझ्ने प्रयास गर्नुभयो?
फेसबुकतिर हेऱ्यो, फेसबुकतिर काहीँ फोटो पनि छैन, यो जिमेल आइडीबाट कमेन्ट गऱ्यो होला होइन। र अर्को गीता तिवारी भन्ने छ, उसले डल्ला डल्ली भनेर हेप्यो क्या। मैले तिनीहरूको त मैले केही खाएको त छैन नि,
खबरदार डल्ला डल्लीहरू भनेर त्यस्तो किसिमले शब्दहरू राखेको छ त्यही।
त्यसको लागि पनि यी दुई व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र कसैले हामी बुढाबुढी तलमाथि भए पनि यी दुईजनालाई जेल र फाँसीको सजाय हुनुपर्छ भनी हाम्रो ज्यानको सुरक्षा पाऊँ भनी म आज हनुमान ढोकामा जाँदैछु।
होचापुटका सङ्घको तपाईँ महासचिव, उहाँ उपाध्यक्ष हुनुहुन्छ। सङ्घको तर्फबाट चाहिँ यो विषयमा के हुँदैछ, के गरिँदैछ?
म सङ्घको लागि अहिले राष्ट्रिय सम्मेलन आउँदैछ, त्यसको लागि म दिनरात नभनिकन हामी बुढाबुढी, हाम्रो निर्मल अध्यक्ष अनि पूर्व ज्याक गुरुङ लगायत हामी खटिरहेछौँ। संस्था नै संस्थाको लागि अहिले राष्ट्रिय सम्मेलन आउँदैछ फागुन 20-21 गते, त्यसका लागि हामी मरिमेटी लागेको छ भने अहिले हामीले जति पनि मिडियामा भनेका छौँ, मलाई व्यक्तिगत भन्दा भने मैले संस्थाको लागि सहयोग गर्नुहोस् भनेर मैले ब्याङ्क खाता पनि दिएको छु नेपाल ब्याङ्कको। र यति हुँदा हुँदै पनि हामीलाई नराम्रो सोध्छ भने त्यो उनीहरूको गलत नजर हो होइन। त्यसका लागि
यो ज्यान मार्ने धम्कीको विषयमा चाहिँ अब संस्थाले के गर्छ?
संस्थाले पनि अब अहिले उता गइसकेपछि म अध्यक्षसँग कुरो गर्छु, संस्थाले पनि विज्ञप्ति अब जारी होला होइन, संस्थाले पनि चाहिँ ज्यानको सुरक्षा पाऊँ भन्ने होला। अध्यक्षज्यूले मैले बोलाएको छु, आउनु होइन, अब चौकीमा जाउँ, हनुमान ढोका जाउँ, त्यसपछि त्यहाँ दुई शब्द बोलिदिनु पऱ्यो संस्थाको बारेमा। संस्थाका महासचिव र अध्यक्षको, महासचिव र उपाध्यक्षको ज्यान खतरामा छ भन्ने कुरो उहाँले नि मैले अस्ति नै भनेको छु, हिजो पनि भेटाएको छ, अहिले आइसक्नुभयो। त्यसैले यसमा चाहिँ हामीले कसैको अहिलेसम्म लिनु पनि छैन, दिनु पनि छैन, कोहीसँग दिनु छ बरु मैले दलबहादुर दाईको छ खाजा खाएको होइन, कसैको त अहिलेसम्म त दिनु त छैन मैले, यो को भन्ने कुरो हुन्छ होइन। अनि एउटा विष्णुलाल गुरुङ भन्नेले चाहिँ यस्तो कमेन्ट गरिदिएको छ कि त्यो मान्छेलाई, विष्णु गुरुङ,
विष्णु गुरुङ राम्रो कमेन्ट गर्नुभएको छ, चिनेको चाहिँ छैन।
उहाँले के भनेको छ नि, चिनेको चाहिँ छैन, खनाल र टुकलाल धम्की त डराइदिएछ नि, अब तेरो धम्कीको रेकर्ड बसिसक्यो, अब यी दुईजनाको हत्या भयो भने तेरो कठालो समात्ने हामी तयार भएर बसेका छौँ, यसको पनि तयारी गरेर बस। एउटा यो विष्णु गुरुङले। अनि अर्को छ, तैँले सोचेको होला मलाई कसरी समात्न सक्छस्, हामी तँलाई समात्न नसके पनि तेरो नजिकको मित्रहरू बखत र प्रतिभालाई समाएपछि त मुला जालमा फसी हाल्छ नि, त मुला केटिएममा होस् या कुनै ठाउँमा हामीलाई के मतलब, तेरो कुरा गरे अनुसार त हत्यारा हो जस्तो लाग्यो। यो चाहिँ विष्णु गुरुङले चाहिँ तिनीहरूसँग कमेन्ट गरिदिएको
कमेन्टमा उहाँले तपाईँहरूको पक्षमा बोल्नुभयो, ठिक छ।
बोलिदियो।
पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा निकै नै यस्ता अश्लील, निकै नै तल्लो स्तरका कमेन्टहरू पाउने गरिन्छ। तपाईँहरूको भिडियोमा मात्रै होइन कि प्रायः जसो भिडियोमा चाहिँ त्यस्तो किसिमको कमेन्ट पाउँछ। यो कमेन्ट गर्दैमा अब तपाईँ साइबर क्राइममै जानुको अरू विकल्प देख्नुहुन्न?
यस्तो अरू तल्लो स्तरको खाते भुन्टे डल्ले भन्दा मलाई केही फरक पर्दैन होइन, त्यो जेसुकै भनुन्, त्यो गाली गलोज जस्तो फलाना होइन ढिस्कानु भन्नु मतलब छैन। तर यहाँ त के भन्छ भने स्वर्गीय मदन भण्डारी र अस्ति भएको निर्मला पन्तको हत्या हुन्छ, मदन भण्डारी र निर्मला पन्तको जस्तै हत्या तेरो पनि हुनसक्छ भनेपछि त मैले ज्यानको सुरक्षा हुनु पर्यो होइन। त्यसको लागि हामी अहिले तयारी।
रुक्मणीजी, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा म भन्नुपर्दा पनि खासै किनभने अब मैले यसो अलिअलि बुझे जाने अनुसार चाहिँ यो बखत भाइले भन्दा नि बखत भाइले भाइको बारे अलिअलि फाइदा हुने मान्छेले चाहिँ गरेको हुनसक्छ होइन। अनि यो बखते भाइलाई चाहिँ अहिले अलिकति ऊ भाइ भएको भएर उसले त्यो सोच्ने बुझ्ने आफ्नो बुद्धिले ऊ चलेकै छैन क्या।
हजुर
उसलाई त्यो अर्कैले कन्ट्रोल गरिराखेको छ, उसको दिमाग सबै अर्काले भुटिसकेको छ, कन्ट्रोल गरिसकेको छ। अनि अर्को कुरा अब एकदम अनि उसले चाहिँ अरूले भुट्दा भुट्दा ऊ हो न हो म एकदम ठुलो मान्छे भइसकेँ, अब मलाई के अरू यस्ताउति यो होचा पुर्खासँग होचा व्यक्ति मलाई चाहिँदै चाहिँदैन यताउति भन्ने किसिमको जस्तो व्यवहार गरिरहेछ उसले। अनिखेर त्यहाँबाट उसलाई चाहिँ एकदम मान्छे उसको नजिक आसेपासे अलिअलि उसलाई यताउति हल्लाइडुल्लाइ गरेर अलिअलि खान पाउने मान्छेहरूले भने जस्तो लागिरहेछ होइन। उनीहरूले अब यस्तो फेक आइडीहरू बनाएर यसरी कमेन्ट गरेको हुनपर्छ। यदि अब त्यो नि हुनसक्छ, अथवा कुनै पनि अब हामीले थाहा नपाएको अब हाम्रै अब कोही पुरानो हुन्छ नि, अब कहिलेकाहीँ त याद हुँदैन नि, त्यस्तो कोही मान्छेदेखि हामीसँग रुष्ट भएको, अब त्यस्तोले पनि अब बखते र अब प्रतिभाको नाम लिएर त्यस्तो भनेको पनि हुनसक्छ, अथवा हामी दुईजनाको न दुईजनालाई फुटाएर अर्कै मान्छेलाई फाइदा हुन्छ कि भनेर पनि त्यस्तो कमेन्ट गरेको हुन्छ। अब यो कुरालाई चाहिँ एकैतर्फी भन्दा पनि पहिला बुझेर अब हामी उता हनुमान ढोकामा गएर बुझ्छौँ होइन, कसले गरेको यताउति नभनिकन डाइरेक्ट कसैलाई आरोप लाउन नि मिल्दैन होइन। अनि त्यसपछि प्रमाण नभइकन कसैलाई केही भन्न पनि मिल्दैन। सकेसम्म चाहिँ अब बखत भाइले चाहिँ के अरे नभनेकै होस् होइन, त्यही उ गरौँ। हामी अब होचा पुर्खा भनेको अब सबैजना एउटै सदस्य जस्तै हो हामी। अब हामी खास उसलाई नराम्रो गर्न खोजेको पनि होइन, उसको अहित चिताएको पनि होइन होइन। ऊ राम्रो होस्, मैले त पहिले नै भन्दै थिएँ, कति मिडियाहरूले सोध्नुभयो, ऊ हाम्रो एउटा मैले पनि एउटा भाइ मानेको व्यक्ति हो, उसलाई एकदम मैले आफ्नो भाइ जस्तो माया गर्थेँ, उसको राम्रो होस्, बिहे गरेछ, घर जम होस्, राम्रो होस्, टिकाउ होस्, सुखी खुसी होस् भनेर मैले उसलाई बारम्बार पहिला पहिला पनि भेटेको बेलामा भन्थेँ। ए ठिकै छ, अब उसले नै त्यसो गरे हो कि अब अरूले नै हो, को हो त, अब यसरी अनुसन्धानमा थाहा भइहाल्छ है।
अब तपाईँहरूलाई जसरी ज्यान मार्ने धम्की आयो, ज्यान मार्ने धम्की आइसकेपछि अब दोषी कोही छ भने दोषीलाई चाहिँ जसरी भए पनि साइबर क्राइमको दायरामा ल्याउँदै हुनुहुन्छ अब तपाईँ।
हजुर, अब त्यस्तो त ल्यायो भने के हुन्छ नि, आज ल्यायो, अब हुन त कमेन्टहरू धेरै खालको हुन्छन्। अब कति साथीहरूले भन्नुभयो ए त्यो जाब एउटा कमेन्ट गरेको भरमा मान्छेले त जे पनि भन्छ, कमेन्टमा जे पनि लेख्छ, कमेन्टको पछि लाग्नु हुँदैन भन्छन्। भए पनि अलिकति ल यस्तो अलि कमेन्ट गरे पनि यताउति यस्तो भन्नु हुँदैन थियो, तिमीहरूले भन्यौ यस्तो भन्नु हुँदैन, गल्ती गर्यौ भन्ने किसिमले म्यासेज गरेको अथवा त्यसरी कमेन्ट गरेको भए अलिकति त्यसलाई नर्मली लिन्थ्यो अथवा सुधारिन्थ्यो होइन, अथवा के गरिन्थ्यो। तर त्यो त कस्तो भने अलिकति त्यो तर्साउने धम्क्याउने किसिमले नै अलिकति उनीहरूले त्यो अलिकति कसैको लाग भेउ नपाइकन मान्छेले अलिकति त्यस्तो आँट पनि गर्न सक्दैन होइन। ठिकै छ, अब त्यस्तो गर्ने मान्छेको सधैँभरि फलफाप होस्, राम्रो होस् होइन। अनि अब अर्कालाई त्यसरी धम्क्याएर अब उनीहरूको राम्रो हुन्छ, अब उनीहरूलाई फाइदा हुन्छ भने त अब के भन्नु र, तर हामीले आफ्नो सुरक्षा चाहिँ पाउनुपर्छ।
लेखबहादुरजीसँग जान चाहेँ म, जसरी बखत विष्टको कुरा गरिरहँदा बखत विष्टलाई तपाईँले धेरै समय राखे भन्नुभयो, कति समय राख्नु भएको थियो, त्यो बेलामा चाहिँ कस्तो थियो तपाईँ बखत र तपाईँ बिचको सम्बन्ध?
त्यतिखेर मसँग कम्तीमा 4-5 महिना बस्यो होला। काठमाडौँ ठाउँ महँगो छ होइन। म मामाको छोरासँग बस्थेँ त्यतिखेर। उसले पनि दाइ म दुःख पाएँ भनेपछि ल ठिकै छ भनेर म मामाको छोराबाट अर्को रुम लिएर उसँग पार्टनरसिपमा बस्यो होइन। त्यसले बस्दा पनि पहिला एकदम राम्रो थियो, पछि उनीहरूको लभ पऱ्यो के होला आफ्नो ठाउँमा होला होइन। त्यसपछि ऊ मसँग पहिलाको भन्दा अलि नबोल्ने अनि आफ्नै सुरु गर्न थाल्ने। त्यसो भए तिमी आफ्नो बाटो लाग, म मेरो बाटो गर्छु भनेर मैले ऊ त्यसपछि भनिसकेपछि ऊ आफ्नो बाटो सुरु गरे, छुट्टै रुम खोजे। तर उसलाई मसँग बस्दा अगाडि नै मसँग बस्दाखेरि मैले उसलाई काम चाहिँ लगाइदियो कान्तिपुर डान्सरमा पहिलो। अनि त्यहाँबाट उनीहरूको के पऱ्यो, त्यहाँ झगडा परेर त्यसलाई निकाल्यो होइन। निकालिसकेपछि अनि कुनै व्यक्तिले ज्याकपोर्टमा लगाइदिएछ काम होइन। ज्याकपोर्टमा दोस्रोपल्ट काम लगाइदिएछ। काम लगाएपछि मिडियामा आएछ कि मलाई काठमाडौँमा डेरा दिने होइन, अनि मलाई काठमाडौँमा चाहिँ अब काम लगाइदिने भनेर त्यो व्यक्तिको नाम लियो। म त एकदम अचम्म लाग्यो क्या। जुन
ठिकै छ, त तपाईँहरू अब सबैजना होचा पुड्का सङ्घमा आबद्ध हुनुहुन्छ, तपाईँ त एउटा जिम्मेवार पदमा बसिरहनु भएको छ। बखत विष्ट पछिल्लो समय प्रतिभा विष्टसँगको जोडीको कारण पनि भाइरल हुनुभयो।
अब त तपाईँहरूले होचापुट्का सङ्घ देशैभरि छरिएर रहेका होचापुट्काहरूलाई एक ठाउँमा ल्याएर उहाँहरूको हक हितको लागि अगाडि बढ्नुपर्ने बेला छ। अब यो विषयलाई चाहिँ कसरी अब मिलाउनुहुन्छ? बखत विष्टलाई पनि सँगैसँगै कसरी अगाडि बढाएर लैजानुहुन्छ होचापुट्का सङ्घमा आबद्ध गराएर?
यो संस्था न मलाई दाइजो आएको, न मेरो बाउको सम्पत्ति हो, होइन। यो होचापुट्का सङ्घ भनेको सबैको साझा घर हो। अब राष्ट्रिय सम्मेलन हुँदैछ, त्यो सम्मेलनबाट उम्मेदवार दिन सकिन्छ। जो कोहीले जहाँबाट 77 जिल्लाको भाइ बहिनी आएर उम्मेदवार दिन सकिन्छ। त्यस सम्मेलनबाट मै महासचिव बन्छु भन्ने नि हुँदैन, जोसुकै बन्न सक्छ। र 77 जिल्लाका होचापुट्का लगायत अहिले धेरै भाइरल होचापुट्काहरू व्यक्तिहरू हुनुहुन्छ। मलाई धेरैले फोन गर्नुभएको छ।
अहिले पछिल्लो समय दिनदिनै जसो होचापुट्काहरू चाहिँ मिडियामा आइरहनु भएको छ, उहाँहरूसँग विभिन्न किसिमको प्रतिभाहरू पनि छ। उहाँहरू सबैजनालाई अब एक ठाउँमा ल्याउनु पर्ने जिम्मेवारी छ नि तपाईँहरू बिचमा।
त्यो जिम्मेवारी हुँदाहुँदै मलाई अलि मानसिक टर्चर दियो। म अलि कस्तो भने म सम्मेलनकै लागि हिँड्दाखेरि मानसिक टर्चर दिँदा मैले त्यताको भन्दा यताको अलि मलाई चिन्ता लाग्यो आफ्नो ज्यानको, होइन। ठिकै छ, त्यो हुँदाहुँदै पनि म मर्छ भने म मर्न तयार पनि छु, होइन। त कुनै व्यक्तिले मलाई त्यस्तो गर्छ भने म त्यसलाई पनि छोड्दिनँ फेरि, होइन। म आफ्नो पावरले भ्याएसम्म, बुद्धिले भ्याएसम्म, म बलले भ्याएसम्म, बल त आफ्नो छैन, बुद्धि र क्षमताले भ्याएसम्म म कुनै व्यक्तिलाई पनि छोड्न चाहन्न। मलाई जसले धम्की दिए पनि म डराउँदिनँ, तर मेरो ज्यानको सुरक्षाको लागि म हनुमान ढोका जाँदैछु। हामी बुढाबुढीको ज्यानको सुरक्षा चाहिन्छ र म राष्ट्रिय सम्मेलनको लागि अहिले ज्यानदेखि मन धन सबै अहिले म संस्थालाई संस्थामा लागि परिरहेको छु। हाम्रो बुढाबुढी भाइरल हुँदा पनि मैले संस्थाका लागि राष्ट्रिय सम्मेलनको लागि सहयोग मागेका छौँ।
पक्कै पनि जसरी तपाईँहरूको विवाहको भिडियो बाहिरसँगै चर्चा परिचर्चा भयो, त्यो सँगसँगै तपाईँहरू चाहिँ आफ्नो लागि नभइकन होचापुट्का सङ्घकै लागि चाहिँ सहयोग मागिरहनु भएको छ, निस्वार्थ रूपले यसरी लागिरहनु भएको छ। अब यो ऐतिहासिक सम्मेलन हुँदैछ, त्यो त जसरी हुन्छ भव्य रूपमा सम्पन्न गराउनु पर्यो, त्यसको लागि चाहिँ अब के गर्दै हुनुहुन्छ रुक्मणीजी?
त्यसको लागि चाहिँ अब हामीले सकेसम्म होइन, अब काठमाडौँ जिल्ला बाहिरका चिने भ्याएसम्मका दाजुभाइ दिदीबहिनीहरूलाई पनि खबर गरिरहेका छौँ होइन। कोहीलाई फेसबुकबाट, कोहीलाई म्यासेन्जर यस्तै फेसबुकबाट भनिरहेछौँ, आउँछु भन्नुभएको छ।
यो भिडियो मार्फत एकपटक आह्वान गरिदिनु न सबैजनालाई।
यो म चाहिँ हामी चाहिँ अहिले यो 2075 सालको फागुन 20 र 21 गते चाहिँ हामीले राष्ट्रिय सम्मेलन, होचापुरका व्यक्तिहरूको राष्ट्रिय सम्मेलन पहिलोपटक होइन सम्मेलन गर्दैछौँ। त्यसका लागि चाहिँ जति पनि 77 जिल्लामा रहनुभएका दाजुभाइ दिदीबहिनी जो होचापुरका हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यो नेपाल होचापुरका सङ्घमा चाहिँ आएर आबद्ध हुनुहोला र 20 र 21 गते चाहिँ सम्मेलनमा सहभागी भई आफ्नो आफ्नो पीडा, आफ्नो दुःख पीडा, आफूले भोग्नु परेका पीडाहरू प्लस आफूलाई के कस्तो सरसुविधा भए सजिलो हुन्थ्यो होइन, त्यस्तो एक राम्रो एउटा बुँदागत रूपमा तयार पारेर चाहिँ हामी चाहिँ आफ्नो मागहरू चाहिँ सरकार समक्ष राख्नेछौँ। र यदि हामीले सरल रूपमा सकेनौँ, हाम्रो कुरा माग सुनवाई भएन भने हामी एकदम र्याली जुलुस पनि गर्नेछौँ र जसरी भए पनि तपाईँहरूको हक हित र तपाईँहरूको सुनिश्चित भविष्य र अब आउने हामीभन्दा पछिका पिँढीहरूको लागि सुनिश्चित भविष्यको लागि चाहिँ हामीले एकजुट भएर एक प्रतिबद्ध भई एक ढिक्का भएर चाहिँ हामीले चाहिँ के अरे आफ्नो माग राख्नेछौँ। र यदि हाम्रो सुनवाई भएन भने हामी जुलुस नारा तर शान्तिपूर्ण रूपले चाहिँ हामी गर्नेछौँ। हामी अनसन पनि बस्नेछौँ। आउनुहोस् सबैजना मिलौँ, एक दुईजनाले यो यस्तो काम गरेर हुँदैन। हामी सबैजना, हामी जुन हाम्रो होचापुरका भाइरल हुनु भइरहेका छ उहाँहरूलाई पनि यहाँ यस संस्थामा आउन म आह्वान गर्दछु यसै PNP media मार्फत।
अन्तिमतिर छ हामी, लेखबहादुरजी के भन्नुहुन्छ अन्तिममा?
यस्तो घाम परेर आँखा चिम्ल्याएको
म संस्थाका लागि हाम्रो टिम लागि परेका छौँ पूर्व अध्यक्षदेखि हालकोसम्म।
यस्तो यस्तो भइरहेको
त्यस्तो हुँदा पनि मलाई थ्रेट दियो, ज्यान मार्ने धम्की, तैपनि म डराएको छैन। तर मलाई धम्की दिनेहरूलाई के भन्न चाहन्छु भने, यदि साँच्चै मर्दको छोरा भने फेस टु फेस गर, किन त्यो सामाजिक सञ्जालमा व्यक्त गर्नु पर्यो?
चित्त बुझेको छैन के छैन भने मलाई भन्यो होइन,
त्यसैले चित्त बुझ्दैन भने आऊ भिरकुट मण्डपमा बसौँ, ठाउँ छ यत्रो, होइन, वार्ता गरौँ।
वार्ता गरौँ।
मैले कसैको त केही लगाएको छैन, कसैले दिनु पनि छैन, लिनु पनि छैन। बखत र प्रतिभाको विषयमा लिएर त्यसरी ज्यानै मार्ने धम्की त दिनुपर्ने ठाउँ त जस्तो लागेन।
त्यो होचापुट्कालाई त्यसरी जुधाउन मिल्दैन भन।
ठिक छ। यो कमेन्टमा त जसरी युट्युबको एउटा भिडियोमा कमेन्ट आयो, ज्यान मार्ने धम्की आयो, पर्सनल्ली रूपमा फोनमा अथवा कतै प्रत्यक्ष रूपमा चाहिँ धम्की आएको छ कि छैन अहिलेसम्म?
फोनमा अहिलेसम्म म्यासेज, फोनमा म्यासेन्जर केही आएको छैन। तर युट्युबको भिडियोमा मलाई निर्मला पन्त र मदन भण्डारीको जस्तो हत्या होला भनेपछि मेरो ज्यानको सिक्योर गर्नु पऱ्यो। म राष्ट्रिय सम्मेलनको लागि हिँडिरहेको छु, होइन। त्यसैले अब होचापुट्काहरू भाइरल हुने बित्तिकै एक व्यक्ति भाइरल भयो, अर्को व्यक्तिबाट फाइदा लिने, के भन्छ त्यो दुस्साहरू, लुच्चाहरू, फटाहरू, अर्काको परिश्रममा रमाउनेहरू धेरै छन् यहाँ, होचापुट्कालाई युज गर्ने, होइन। त्यस्ता मिडियाहरू पनि मैले देखाएको छु। जो व्यक्ति आफ्नो क्षमताले हुन्छ उसको क्षमतालाई भन्दा नि क्षमताले युज गर्ने, अनि दुई चारजना व्यक्ति त्यसको पछि लाग्ने अनि फाइदा लिने त्यस्ता मिडियाहरू नै छन्। साँचो सत्य तथ्य खबर छाप्नुपर्ने काम हो मिडियाको, नामै नतोकौँ। त्यस्तो छ यहाँ नेपालमा मिडियाहरू, पैसाको भरमा जे पनि गर्ने, जसले राम्रो एक कप एक खाना दियो त्यसकै लेखिदिने, त्यस्तो होइन। जो व्यक्ति राम्रो छ उसको बारेमा लेखिदिनु न मजाले, ओहो फलानाले त गरेछ भन्ने त हुन्छ नि। त्यसैले यो खाना पाउन्जेलसम्म हो। भमाराले पनि फुलको रस आएसम्म चुस्यो, त्यसपछि भमारो पनि आफू जान्छ। त्यसैले के भन्न चाहन्छ भने अरूलाई युज नगरौँ, आफ्नो क्षमताले जतिसम्म सक्छ त्यति मात्र गरौँ, अरूलाई युज नगरौँ। र 77 जिल्लाको होचापुट्काहरूले मलाई फोन करिब करिब 8-10 जनाले फोन गरिसक्यो, हामी आउँछौँ भनिसक्यो। हुन्छ, तपाईँहरूले फोन गर्दा मलाई पनि खुसी लागेको छ। एउटा के विज्ञ छ यो त गाईघाटको, हिजो मलाई फोन गरेको थियो, त्यो पनि खुसीको हो। अनि उता पूर्ण मगर, ऊ पनि अहिले सानो हामी जस्तै मान्छे भाइरल, धेरैले फोन गरिसक्यो, हामी एकदम गर्न तयार छौँ, हामीलाई पनि संस्था यता चाहिँ खोलिदिनु पऱ्यो भनिरहनु भएको छ त्यो पूर्ण मगरज्यूले। हामी त्यहाँ पनि जानेछौँ, भाइका लागि एउटा संस्था गठन गरेर पनि आउनेछौँ। र त्यस्तो भन्दा एकदम गर्व लाग्छ, हामीले पनि केही गर्न थालेको छ है भन्ने लाग्छ। त्यस्तो हुनुपर्छ कि यहाँ त गर्न लागि खुट्टा तान्ने, केही गरेर कमेन्ट गरिदिने।
पक्कै पनि जसरी तपाईँलाई अब ज्यान मार्ने धम्की आयो तपाईँहरू दुवैजना जोडीलाई, जो दर्शकवृन्दले कमेन्ट गर्नुभयो, धेरै दर्शकवृन्दहरूलाई चाहिँ हामी के आग्रह गर्छौँ भने अनाहकमा चाहिँ अश्लील र भद्दा किसिमको कमेन्ट नगरिदिन आग्रह गर्दै तपाईँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद दिन्छु।
धन्यवाद। करिब करिब मैले 50 भन्दा बढी मिडियामा इन्टरभ्यू दिएँ होला हामी बुढाबुढीले। अरू सबैमा एकदम राम्रो क्युट संस्थाको लागि गर्नुभएको छ भन्ने कमेन्ट आएको छ, म त्यो खुसी लागेको छ। किनकि मैले एसआरसीमै इन्टरभ्यू दिँदा मलाई ज्यान मार्ने धम्की चाहिँ किन आयो भन्ने कुरो हो कि। यो विषयमा अहिले साइबर क्राइममा जान्छु, होइन, र साइबर क्राइममा हनुमान ढोकाले जे भन्छ म त्यो गर्छु,
म नियमअनुसार गर्छु।
नियमअनुसार चल्छु, अथवा त्यो भिडियो नै डिलिट गर्नुपर्ने हो कि होइन मैले दिने इन्टरभ्यू, किनकि मेरो ज्यानको त खतरा छ, मैले पुलिसै पाल्न त सक्दैन, मेरो हैसियत छैन। म आफ्नो पेट पाल्नको लागि त म अर्काको चाहिँ राति निन्द्रा साँझेर डान्स बारमा काम गर्छु भने मैले पुलिस पाल्न सकिनँ। त्यसैले साइबर क्राइममा अहिले हनुमान ढोकाबाट जे आउँछ म त्यो रुल फलो गर्छु। यदि त्यो भिडियो नै डिलिट गर्नुपर्ने त्यो साइबर क्राइम अनुसार डिलिट पनि गर्नुपर्छ, होइन। अब एकपक्ष रूपमा कसैले कसैमा आलोचना गाली गलोच गर्ने भन्दा नि अहिले हनुमान ढोकाबाट म जे निर्णय आउँछु म त्यो स्वीकार्ने छु। यदि मैले नै भोग्नुपर्छ भने म तयार छु फेरि।
रुक्मणीजी के भन्नुहुन्छ?
अन्तिममा त अब के भन्नु है, भने जति सबै भनेको कुराहरू सबै आइसकेको छ होइन।
अब त्यही पनि हेरौँ बुझौँ सकेसम्म। अब बखते भाइ पनि बरु हामीलाई नै यसरी कन्ट्याक्ट गरेर दाइ तपाईँले यसो नभनिदिनु भएको हुन्थ्यो यताउति, हामीसँगै आएर कुरा गरेको भए हामी मिलेर फेरि इन्टरभ्यू दिन सक्थ्यौँ होइन। अनि त्यहाँबाट फेरि दिएर हामी के भएको को अनुसार हाम्रो कताबाट कसले गलत गर्यो कसले गर्यो भने हामी यसरी वार्तामा आएर यसरी घाम तापेर कुरा गरेर हामी एकअर्कालाई बरु हामीले आएर बरु तपाईँले यस्तो गरिस् भनेर बरु एक झापडै हिर्काएको भए पनि होइन, तपाईँले यस्तो गर्न नहुने थियो अथवा गल्ती गर्नुभयो मेरो बारेमा यस्तो भन्नुभयो भनेर बरु एक झापड मात्रै हिर्काएको भए पनि बरु त्यो सहन हुन्थ्यो। भाइ गल्ती भएछ, हामीले गल्ती गऱ्यौँ, अब भन्न त हामीले नराम्रो कुरा त केही पनि भनेका थिएनौँ होइन, तर तिम्रै हक हितको लागि भनेका थियौँ, त्यही पनि तिमीलाई गलत लाग्छ भने ल ठिकै छ म गाला थाप्छु एक चर्कन हिर्काऊ भनेर मैले भन्थेँ होला। तर त्यसरी अर्काको दुई दिन भाइरल भयो भन्दैमा त्यो उनीहरूले त त्यो आसेपासेको मान्छेले त जसरी पनि भड्काउँछ। आफ्नो भविष्य छ, भर्खर 23-24 वर्षको मान्छे, जिन्दगी सुरुवात हुँदैछ, राम्रो गर, राम्रोसँग आफ्नो भविष्य बनाऊ, भोलि आफ्नो सन्तान होला, सन्तानको भविष्यको लागि गर्नुपर्ने होला। यसरी यो मान्छेको लुच्चा लफङ्गाको पछि नलागेर एउटा सुनिश्चित भविष्य चाहिँ बनाऊ। तिमीलाई अब अहिले पनि उहाँले भनिसक्नुभयो यो होचापुरका संस्था भनेको कसैको दाइजो कसैको पेवा होइन, सबैजनालाई सादा छ। म बखते भाइलाई पनि यस PNP media मार्फत उसलाई पनि यस संस्थामा आउन आह्वान गर्छु होइन, आऊ, यो संस्थामा तिमी अलरेडी सदस्य त छँदैछौ, अरू केही बन्छु अथवा तिम्रो कलाले तिम्रो अब अलिकति केही छ भने हामीलाई भन, हामी समस्याको समाधान गरिदिन्छौँ। तिमी यो संस्थामा आयो भने उसलाई झन् थप फाइदा हुन्छ के, तर उसले त्यो ऊ एक्लै हुँदा दुई दिन फाइदा होला होइन। ल अन्त्यमा त्यही हो, सम्पूर्ण होचापुरका व्यक्तिहरूलाई चाहिँ फेरि पनि म हाम्रो नेपाल होचापुरकामा स्वागत गर्दै यो PNP मिडियालाई हाम्रो केही कुराहरू राख्न दिनुभएकोमा चाहिँ एकदम आभार व्यक्त गर्दै बिदा हुन्छु।